आइफोनै हो।
एकदमसँगले आइफोन हो।
ए, आइफोनै रहेछ नि त मोबाइल वर्ल्डबाट।
बिस्तारो खोलौँ है, अनबक्सिङ गरौँ है।
ला साँच्ची दादा, भरे मलाई होइन रहेछ भने रिसाउँछु म।
अँ। रिसायो भने त्यहाँ छ, फोन चाहिँ छ, हेर्न खोलेर चट्टसँग।
ल, iPhone 14,
ए, आइफोन 14।
ला हो साँच्चै?
अँ।
ब्रान्ड न्यू iPhone 14 है त।
ल हो नि साँच्चै, मलाई त साँच्चै जस्तो लाग्दैछ त।
अँ, चट्ट खोलौँ त, के छ त्यहाँ, आइफोनै हुनुपर्ने। त्यत्रो सेकेन्ड ह्यान्ड किने।
तर यो चाहिँ फेरि पुरानो जस्तो देखिरहेछ।
हो नि त, ऊ सेकेन्ड फोन किनिदिएको क्या आइफोन।
ए, सेकेन्ड।
अँ। खोल्न पनि जान्दैन, बिस्तारै दाग लाग्छ नि फेरि।
हो, खोल्न पनि जान्दिनँ। ए ल, यो के हो आइफोन? स्क्रिन मोबाइल भए त हुन्छ, यो नोकियाको iPhone।
Hello everyone, good morning, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदमसँगले सन्चै छु। अनि आज फेरि मैले हजुरको माझ एउटा भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बिहानको लगभग 9:30 जति भइसकेको छ। आज भनेर चाहिँ मस्तसँगले घाम लागेको छ। बेलुका हिजो राति भनेको यस्तो दामी हुस्सो लागेको थियो क्या, केही नदेखिने पुरै हुस्सो झर्ने, शीतलहर हुने, रातभर त्यस्तो थियो। बिहान उठ्दा पनि ड्यामै लाग्छ होला भनेको, तर लागेन है। बिहान उठ्दा चाहिँ भनेको हल्का आगो खुलेर पुरै घाम लाग्न थालिसकेको छ। चट्टसँगले मैले हल्का फुल्का काम गरेँ, मुखसुख धोएँ ओरेर चिया खाएर चट्ट भनेको यहाँ घाम तापेर बसिरहेको छु। यहाँ बस्नुको मजा नै अर्कै छ क्या। यहाँ घाम लाग्दा भनेको एकदमसँगले आनन्द फिल हुन्छ। त्यस कारणले गर्दा म उठ्ने बित्तिकै भनेको यहाँ बस्छु। अनि मम्मी भनेको त्यहाँनिर भनेको चट्टसँगले चामल केलाउन आउँदैछ। यो चोटि बिहा भनेको लास्टै राख्यो नि मम्मी,
राखेको छ।
ओभरै राखेको छन् नि।
अँ।
केलाउँदा भनेको सकिँदैन, त्यसलाई भनेको एक दिन टाइम दिएर भनेको चट्टसँग केलाउनु पर्ने हुन्छ। ओभरै चामल जति नै लगभग सराबरी झर्ने बिहा छ। एकदमसँगले खाना पकाउन एकदम गाह्रो हुन्छ। त्यतिखेर अब तत्काल रूपमा खाना पकाउनु पऱ्यो भने पाहुना कोही आउनु भयो भने त यो चामलले हुँदै हुँदैन। किनकि भनेको 10-15 मिनट त यसलाई चामल हेर्न लाग्छ क्या। त्यस कारणले गर्दा भनेको यो हतारको बेला हुँदैन। त्यस कारणले गर्दा मम्मीले भनेको अहिले चट्टसँग केलाएर राख्नुभयो भने त कोही पाहुनाहरू आउनुभयो, कोही कोही हतार छ भने छिटो छिटो पकाएर खान पाइयो, नभए फेरि एकदम ढिलो हुन्छ। सो आज मैले भनेको भिडियो खिचिसकेको छु। भिडियोमा के के हुन्छ तपाईँहरू अन्तिमसम्म हेर्नु होला। भिडियो एकदमसँगले आज इन्ट्रेस्टिङ र रमाइलो बनाउने छु। सो ल गाइस, अहिले भनेको चाहिँ बिहानको 11 बजिसकेको छ। हामीले चट्टसँगले खाना खाइसक्यौँ। अनि त्यसपछि खाना खाएर भनेको म कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि अस्ति नै तपाईँहरूलाई थाहा नै छ होला, फोन बिग्रिएको थियो मेरो उनीको। त्यसपछि भनेको बनाएर ल्यायो कान्छोसँग भनेको 3000 रुपियाँ साबटी मागेर टक्कसँगले यसको डिस्प्ले झरेर फुटेको थियो यो फोनको। आज फेरि यस्तो भयो क्या गाइस, यहाँ चल सबै राम्रो छ, न झरेको छैन, केही भएको छैन, तर भनेको यो टच हुँदैन। अब यसलाई फेरि बनाएको लगभग 15 दिन जति भयो होइन, अब फेरि यो गरेर देखाउनु पर्ने छ। अनि त्यस कारणले गर्दा अब अस्ति बनाएको पैसा पनि तिरेको छैन हाम्रो कान्छोलाई 3000। अब आज यो बनाउन भनेपछि अब कति लाग्ने हो, के हो, के बिग्रेको मलाई केही थाहा छैन। अब बनाएको टच बिग्रेको, बनाएको 15 दिन पनि भएको छैन, 15 दिनमा 3000।
टच बिग्रेको।
अब यस्तो त तरिकाले त भएन। अब यो फोन हेरौँ बन्छ बन्दैन, के छ अवस्था बुझौँ गएर। त्यस कारणले गर्दा अहिले भनेको हामी एकछिनमा भनेको सागर र म भनेको उर्लातिर जान्छौँ। अस्ति हामीले बनाएको ठाउँमा गएर बुझ्छौँ। अब धेरै नै पैसा लाग्यो भने अब फोन सोन बनाइँदैन, यही भएको एउटा मेरो फोन छ, त्यसले नै दुईजनाले मेकअप गर्दै बनाउला, हेरौँला, चलाउला होइन, ठिकै छ। यो गएर बुझ्नुपर्ने हुन्छ। सो अब चाहिँ भनेको हामी खानासाना खाइसकेर टक्कसँगले बसिरहेको छौँ। अब भनेको लुगासुगा लगाएर भनेको हामी चट्ट उर्लारीसँग जान्छौँ। त्यसपछि भनेको तपाईँहरूलाई के के हुन्छ देखाइरहन्छौँ र अपडेट गराइरहन्छु। यो फोन के भइरहेछ, अब 15 दिनमा डिस्प्ले 3000 3000 फेर्नु भनेको त मेरो त नि अब यहाँ पहिलाकै ऋण औडा छ, अहिले तीमाथि अलिकति चाँजो पाँचो मिलेको छैन, अलिकति यताउता चटारो परिरहेको छ पैसाको, तीमाथि अर्को लफडा पऱ्यो भने त झन् गाह्रो हुन्छ। त्यस कारणले गर्दा के गर्नु कसो गर्नु, अब खै के, अब युट्युबतिरको भिडियो नै आउँछ कि आउँदैन, त्यसपछि अन्यलमा छु गाइस। अब फोनै लगभग एउटा फोन भएपछि अब दुईजनाले कम्प्रोमाइज गरेर चलाउनु पर्ने हुन्छ। त्यसपछि अब खासै आफ्नो तरिकाले चलाउनु पाइँदैन, भिडियो खिच्न पनि पाइएन। त्यस कारणले अब के हुन्छ हेरौँ है त, let's see guys के हुन्छ। यो फोन बन्यो भने त ठिकै छ, बनेन भने फेरि अर्को तनाव हुन्छ। ल गाइस, अहिले भनेको हामी उर्लारी आइसकेको छौँ। उर्लारी आएर भनेको नि हामीले मोबाइल सोबाइल देख्यौँ। मोबाइल चाहिँ के भएको रहेछ भन्दाखेरि त्यो फ्रिज भएको रहेछ क्या। त्यसलाई अलिकति कुन कुन बटन थिचेर चाहिँ स्विच अफ अन गर्नुपर्ने छ, त्यो जानिएन। त्यस कारणले गर्दा यहाँ आउनु पऱ्यो। हामीले फोन किन्ने ठाउँ बनाउने ठाउँ यही मात्रै हो। त्यस कारणले गर्दा आएर चट्टसँगले बनाइयो। अनि अरू कुरो भनेको त्यो डाटा केबल पनि चाहिएको थियो मलाई अर्को फोनको लागि, त्यसको लागि हामीले डाटा केबल पनि किनेर लगिसकेको छौँ। अब भनेको एउटा सरप्राइज खालको गिफ्ट म दिन खोजिरहेको छु। के के गर्छु बाटोमा तपाईँहरूले हेर्दै जानु होला। ल गाइज, अहिले भनेको चाहिँ हामी उर्लारीबाट फर्केर भनेको घर आइपुग्न आँटेको छौँ। अनि घर आइपुग्न आँट्दा भनेको एउटा के छ भन्दाखेरि आज मेरो उनीलाई भनेको एकदमै सरप्राइज खालको गिफ्ट दिन खोजिरहेको छु। अनि के छ भनेर त्यो सर्ट तपाईँहरूलाई भन्छु क्या।
सरप्राइज भन्दा नि प्र्याङ्क हो।
प्र्याङ्क अर्थात् सरप्राइज भनौँ न। सुरुमा सरप्राइज हुने, त्यसपछि प्र्याङ्क हुने क्या।
सरप्राइज प्र्याङ्क।
उनको रियाक्सन कस्तो छ त गएर सबैजनाले हेर्नुपर्ने हुन्छ। अनि चट्टसँगले आज के भन्छु भने म होइन, अनि उसको फोन बनाउनु लगेको थिएँ मैले होइन, फोन चाहिँ बनेन ओरेन भन्छु होइन, अनि त्यसमा बनेन भने के गर्ने भनेर यस्तो हुन्छ नि त कुरो होइन। कुरो भएपछि भनेको नि मैले तिमीलाई अब युट्युबबाट ल धेरै पैसा आइसकेको छ, मेरो फर्स्ट इन्कम आइसकेको छ, त्यस कारणले गर्दा तिमीलाई मैले अब त्यो फोन पुरानो फोन बनाएर ओरेर कामै छैन, त्यस कारणले गर्दा मैले तिमीलाई नयाँ फोन न्यू ब्रान्ड आइफोन ल्याइसकेको छु भनेर सेकेन्ड ह्यान्ड भन्नु,
न्यू सेकेन्ड ह्यान्ड भन्न। कहाँ नयाँ त नि स्टिकर खोल्दा थाहा भइहाल्छ नि मुला।
सेकेन्ड ह्यान्ड भन्छु होइन। अनि त्यहाँभित्र चाहिँ के हाल्ने भन्दाखेरि
मैले तिमीलाई सेकेन्ड ह्यान्ड आइफोन 14 ल्याइदिइसकेको छु क्या।
सेकेन्ड ह्यान्ड आइफोन अब त्यो बनाउँदा त धेरै खर्च लाग्ने, बनाएको भएर के चलाउँछौ तिमीले अब, त्यही पनि तिम्रो बुढा यस्तो उस्तो युट्युबर जस्तो मान्छे होइन भन्न चाहिँ चट्ट भनिन्छ होइन। भनेपछि अनि त्यसपछि अनि अब प्याकिङ गर्नुपर्ने हुन्छ। यहाँ मैले भित्र भनेको घरबाटै मैले अस्तिको मेरो फोन किनेको चाहिँ चट्टसँगले हालेर ल्याइसकेको छु। चट्ट यहाँ खोलु, मेरो प्याकिङ गरेको यहीँ देखाउँछु म, लगेर चट्टसँगले बनाएर तपाईँहरूलाई उहाँ देखाउँछु। यो अघि हामीले भनेको यो चार्जर पनि केबल पनि किनेको थियौँ, यहाँ खोल पनि दिएको छ क्या, फेरि हामीलाई ठ्याक्क कस्तो मिल्ने यो भयो होइन।
केबल
त्यसपछि यसमा भनेको अब यहाँ मेरो फोन छ अलरेडी अस्ति नै 14 किनेको, अनि अर्को फोन हाम्रो भनेको आइफोन चाहिँ यस्तो छ है गाई, आइफोन चाहिँ
अस्तिको 14 डेढीको पुरानो टुकटुके फोन।
1.5 लाख मैले किनेको छु। यो भनेको खासै अब डेली क्यालकुलेटर गर्न मात्रै चलाउनुहुन्छ, यसमा सिम लाउनुहुन्न। अनि मैले अघि मारेर सुटुक्क मागेर उता केही घरमा केही थाहा छैन है, सुटुक्क हालिदिने। अब यो चट्टसँग हालेर प्याकिङ गरेर यहीँबाट लान्छु, अनि उहाँ जाने बित्तिकै तपाईँहरूलाई म सरप्राइज, तपाईँहरूलाई बाटोदेखि थाहा पाइहाल्नुहुन्छ है।
सरप्राइज भनेर दिनु
अब प्याकिङ गरेँ है त साथीहरू मैले। ए कुदो भएको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो नि, कुदो टेप पनि भएको भए चाहिँ सेतो खालको टेप भएको भए चाहिँ साह्रै दामी खालको हुन्थ्यो।
साथीहरू। के भएको भए
ल यहाँ झ्याप्पै यहाँ हालेको छ,
अटेन नि त, त्यो कभरहरू निकाल्न हुँदैन होला, त्यो भित्रको खोलहरू निकाल्न, त्यो कागजपत्रहरू चाहिँ
अट्छ नि किन अट्दैन, कागजपत्र चाहिँ निकालौँ, यो चाहिन्छ फेरि
कागजपत्र निकालेर ब्यागमा हाल्न, त्यो वारेन्टीहरू छ नहराउनु फेरि।
हराउनु त कहाँ मिल्दै मिलेन। यसो गरेर ल
अब चाहिँ अट्छ होला। आइफोन त मोटो हुँदो रहेछ यो आइफोन त, सानो आइफोन त नि, सानो आइफोन मोटो हुँदो रहेछ नि, मोटो मोटो।
मोटो भयो, कसरी चाहिँ मिलाएँ यसलाई मैले
अलिकति मिलान, कभर सभर निकाल्न मिल्छ नि मिला।
प्याकिङ हान्न पाएको भए चाहिँ साह्रै अलिकति सक नहोस् क्या, सक चाहिँ हुँदै नहोस्, एकदम सिरियस होस् क्या।
सक्न
अलिकति यसलाई खातखुत पार्छु क्या, हो यो कुच्याउनु पर्छ यसलाई, यस्तो पार।
नकुच्या भयो, छोडिदियो बरु। बेइज्जत नगर्ने यार, खोलको पनि कति राम्रो लाग्छ मलाई आइफोनको खोलै, कस्तो हार्ड फेरि कस्तो दामी हुन्छ यो आइफोनको कभर नि।
ल अब चाहिँ मिल्यो नि त, लेभल मिल्यो नि त, लेभल यत्तिकै मिलाएपछि अनि चट्टसँगले यो झोलामा हाल्ने क्या। अनि अब लगेर चट्ट घरमा उनीको रियाक्सन बुझ्ने है त, सबैजनाले कस्तो रियाक्सन गर्छिन् के गर्छिन् त सबैजनाले भिडियोमा हेर्नुपर्छ है त। ल अहिले भनेको चाहिँ हामी घर आइसकेको छौँ। घर आएर भनेको मैले झोला पनि खोलेको छैन, चप्पल लुगा केही पनि भित्र पसेको छुइनँ। अब भनेको यहाँ बाहिर बोलाउनु पर्ने हुन्छ, उनी कहाँ छिन् के गर्दैछिन्, चट्टसँगले म बोलाउँछु है त। Hello hello come here,
कमियर के हो कमियर?
Hello
Hello excuse me.
ल्याइदिनु न मोबाइल बनाएर।
phone यहाँ आउन नजिक आऊँ, त्यसपछि कुराकानी हुन्छ हाम्रो चट्टसँगले। तिम्रो फोन बनाउनु लगेको थियो होइन, फोन चाहिँ नबन्ने भयो,
अब हाँस्नु कि रिसाउनु नजिस्किनु, यहाँभित्र छ फोनहरू।
फोन नबन्ने भयो। तर त्यो यहाँ पखेको छु त्यसरी, तर एउटा दामी खालको तिमीलाई सरप्राइज गिफ्ट लिएर आएको छु मैले। त्यो फोन बनाउनु भनेको अलिकति धेरै पैसा पनि लाग्ने भयो, अनि फेरि ऊ बनाउने मान्छेले पनि के भन्नु भन्दाखेरि यो फोन बनाउँदा बनाउँदा बिग्रे बिग्रे गर्छ, अब भनेको चाहिँ तिमीले अर्को नयाँ फोन लिएर जाऊ भन। अनि त्यस कारणले गर्दाखेरि मैले भनेको नयाँ फोन लिएर आएको छु, अब सरप्राइज हेरौँ है त। चट्ट ब्याग खोलेँ है त मैले, गाइज रेडी हो गिफ्ट लिन?
किन के ल्याइदिनु भयो भने देखाउनु त।
हैट छुन मिल्दैन, छुन मिल्दैन। चट्ट खोल्छु, आँखा बन्द गर्न खुल्लै हो सर,
आँखा बन्दै गर्न मलाई।
आँखा बन्द।
होइन म हेर्छु के हो गिफ्ट चाहिँ।
के छ होला गिफ्ट चाहिँ?
मेरो थोत्रे मोबाइल।
थोत्रे मोबाइल होइन, थोत्रे मोबाइल बन्दैन, नयाँ नयाँ फोन।
ए हो, यता नयाँ ल्याइदिनु होला हेर्नु,
कुन फोन ल्याइदियो होला?
मेरो जस्तो ल्याइदिनु होला।
होइन अर्कै खतरा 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 चट्टसँगले यहाँ फोन छ गाइस, देख्न सक्नुहुन्छ यी मोबाइल वर्ल्डबाट आइफोनको फोन चट्टसँगले।
तेरै बनाएर ल्याइदिनु। अँ हेर्नु लु, आइफोन त विश्वास गरेन मैले।
हो मैले मेरो युट्युबको कमाइ पनि भर्खर भर्खर आएको थियो।
First payment
ल अब चाहिँ भनेको म फोन हस्तान्तरण गर्न आँटेको छु एकदमसँगले।
साँच्चै आइफोनै हो? ए आइफोनै रहेछ नि त मोबाइल वर्ल्डबाट।
आइफोन हो, बिस्तारो खोलौँ है, अनबक्सिङ गरौँ है।
ला साँच्चै दादा भरे मलाई होइन रहेछ भने रिसाउँछु म।
रिसा पनि त्यहाँ छ, फोन चाहिँ छ, हेर्न खोलेर चट्टसँगले।
ल आइफोन 14
ल आइफोन 14
ला हो साँच्चै, ल हो नि साँच्चै, मलाई त साँच्चै जस्तो लाग्दैछ त।
ब्रान्ड न्यू आइफोन 14 है त,
चट्ट खोलौँ त के छ त्यहाँ, आइफोनै हुनुपर्ने, त्यत्रो सेकेन्ड ह्यान्ड किन हो नि त, ऊ सेकेन्ड फोन किनिदिएको क्या आइफोन।
तर यो चाहिँ फेरि पुरानो जस्तो देखिरहेछ। ए सेकेन्ड
खोल्न पनि जान्दिनँ, बिस्तारै दाग लाग्छ नि फेरि।
हो, खोल्न पनि जान्दिनँ। ए ल यो के हो आइफोन? स्क्रिन मोबाइल भए त हुन्थ्यो, यो नोकियाको आइफोन।
कस्तो गाइस सरप्राइज दामी छैन?
टुकटुके आइफोन खतरा।
अब यसमा भनेको बिग्रिने समस्या हुँदैन, बिग्रिने समस्या हुँदैन, खर्च पनि धेरै आउँदैन, चट्टसँग फोन सोन आइहाल्छ,
मैले है आइफोनै भने त म खुसी हुन्थेँ।
बिक्री गर्ने 1500-1700मा आइहाल्छ अर्को।
1500 आइहाल्छ। सो कस्तो लाग्यो गाइजहरूलाई मेरो दामी खालको सरप्राइज गिफ्ट?
आइफोन भन्थ्यो कि
हो
के भयो रियाक्सन दिनु हुँदैन यसले?
मलाई त।
ल ठिक। ल तपाईँहरूले भनेको सरप्राइज गिफ्ट हेरिहाल्नुभयो। ल अहिले चाहिँ भनेको चट्टसँगले 2:30 जति भइसकेको छ। अनि चट्टसँगले खाजासाजा पाक्दैछ हाम्रो घरमा। अनि अरू कुरो भनेको यहाँनिर भनेको चट्ट हाम्रो यहाँ नरिवल सरसफाइ हुँदैछ। अङ्कललाई नरिवलको दानाहरू दुई चार दाना चाहिएको छ। अनि हाम्रो पनि यो सरसफाइ गर्नुपर्ने छ। ट्याक्कसँगले यहाँ अङ्कल रुखमाथि चढिसक्नु भएको छ। यो सरसफाइ गरेर दुई चार दाना झारेर लानुहुन्छ। सो हामी चढ्न सकिँदैन। अनि त्यस कारणले गर्दा पनि यो सरसफाइ गर्न रहिरहेको थियो अस्तिदेखि। यस्तै उस्तै भइरहेछ गाइस। अब के के हुन्छ हेर्दै जाउँला। ल अहिले भनेको चाहिँ बेलुकाको 5 जति बजिसकेको छ। अनि हामी परखेत आएको छौँ। परखेत किन आएको भन्दा चट्टसँगले यहाँ सबै सर्स्यु जति सबै हुस्सेले खाइदियो, पुरै सेतै छ। अनि खोले पनि अलिकति कम कम थियो क्या, त्यस कारणले गर्दा यो सर्स्युहरूको लगभग लगभग सबै काटेर लानुपर्ने हुन्छ। काहीँ एउटा एउटा छ, एउटा एउटा राखेर के काम होइन, त्यसको आधी गरो काटेको छ, यसको आधी गरो, यो सबै काट्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी यहाँ तल खेत आएको। अब यो घाँस सास लिएर घाँस बसाइन्छ। अनि गाई पनि किनेर ल्याएको छ, अर्को नयाँ गाई पनि ल्याइसकेको छ हामीले। अनि अब दुईवटा गाई भएपछि चाहिँ हल्का दुध पनि बेच्न लानुपर्ने हुन्छ। सो यस्तै उस्तै छ गाइस आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अनि एउटा कुरा भनेको 3000, 4000, 5000सम्म भ्युज गइरहेको हुन्छ, तर सब्सक्राइब भनेको किन गर्नुहुन्न? अनि एकदमसँगले सब्सक्राइब नगरेको देखिरहेको छ गाइजहरू। किन तपाईँहरूले हामी जस्तो भर्खर फुल्दै गरेका फुलहरूलाई किन तपाईँहरूले सपोर्ट नगर्नु? तपाईँहरू भनेको ठुल्ठुला ठुल्ठुला उतो पुरै मिलियनवाला च्यानलहरूमा गएर कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ होइन, तर हामी जस्तो सानसानो भर्खर उम्रिँदै गरेको चल्लाहरूलाई भनेको तपाईँहरूले वास्तै गर्नुहुन्न, हेरेर पनि पुरै लाइक कमेन्ट सेयर सब्सक्राइब केही पनि गर्नुहुन्न। त्यस कारणले गर्दा हामी जस्तै भर्खर निस्किँदै गरेका चल्लाहरूलाई पनि एकदमसँगले सपोर्ट गरिदिनु होला होइन। तपाईँले ठुल्ठुलो ठुल्ठुलो च्यानलहरूमा गएर कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्टहरू वास्ता हुँदैन, तर हाम्रोमा भनेको तपाईँहरूको कमेन्ट, एक कमेन्ट एक लाइकको बहुमूल्य पुरै एकदमसँगले माया हामीले पुरै सम्झिरहेको हुन्छौँ। त्यस कारणले गर्दा सबैजनाले आज चाहिँ मैले भनिगएँ होइन, सबैजनाले जति पनि भ्युवर्सहरू हुन्छ, जति पनि हाम्रो होइन, जति पनि 3000 4000 जति पनि जान्छ भिडियो, एकदमसँगले सब्सक्राइब हानेर हाम्रो युट्युब फ्यामिलीलाई जोडिनु होला। So thanks for watching guys, bye bye.